दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाफदेही बनाउँदै आएका छौँ भने कतिपय सार्वजनिक महत्त्वका विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ। आज पनि यहाँहरूका चासो गुनासोहरू सम्बोधन गर्ने गरी उपस्थित भइसकेका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, बिहिबार पनि काठमाडौँको वायु प्रदूषण उच्च रहेको छ। विश्वका प्रदूषित सहरको सूचीमा काठमाडौँ दोस्रो स्थानमा रहे पनि यहाँको वायुको गुणस्तर धेरै अस्वास्थ्यकर रहेको आइक्यू एयरले जानकारी दिएको छ। आज बिहान 9:30 बजेको सूची अनुसार नेपालको AQI 373 रहेको छ भने वायु प्रदूषणको यो स्तरलाई स्वास्थ्यको दृष्टिकोणले निकै जोखिमपूर्ण मानिएको छ। त्यसैगरी विद्यालय शिक्षा ऐनको जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू हिजोदेखि फेरि आन्दोलन केन्द्रित भएका छन् र काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। यसका लागि देशैभरबाट शिक्षकहरू काठमाडौँ आउने क्रम जारी रहेको बताइएको छ। शिक्षक महासङ्घको अगुवाईमा सुरु गरिएको आन्दोलनको पहिलो दिन बुधबार र्याली निकालिएको शिक्षकहरूले जनाएका छन् भने उनीहरूले र्याली अहिले विशेष गरी आज पनि यसलाई निरन्तर दिने जनाइएको छ र विद्यालय शिक्षा ऐन जारी नगरेसम्म आफ्नो विद्यालय नफर्किने अडानका साथ यति बेला शिक्षकहरू काठमाडौँ उत्रिएका छन् र यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग आन्दोलन स्थलबाटै नेपाल शिक्षक सङ्घ कोशी प्रदेशका अध्यक्ष तेज प्रकाश चौलागाई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद किशोरजी।
हजुर, अहिले अब यो आन्दोलन फेरि तपाईँहरू आन्दोलनमा होमिनु भएको छ। विगतमा पनि यहाँहरूले आन्दोलन नै गरेर फर्किनु भएको थियो, कतिपय सम्झौताहरू पनि भएका थिए, केही सरकारले कार्यान्वयनको चरणमा पनि लगेको छ, शिक्षा मन्त्रालय मन्त्री परिषदबाट निर्णय भएर फेरि तपाईँहरू यति बेला काठमाडौँ आउनुभएको छ, आन्दोलनमा होमिनु भएको छ। खासमा फेरि बारम्बार आन्दोलन किन आवश्यक परिरहेको छ?
वास्तवमा किशोरजी, अब हामी अहिले नेपाली शिक्षक र कर्मचारीहरू लामो समयदेखि निरन्तर आन्दोलनमा छौँ।
हजुर।
तपाईँ हामीलाई थाहा छ 2075 सालमा हामीले बृहत आन्दोलन काठमाडौँमा गऱ्यौँ, सरकारसँग सम्झौता गऱ्यौँ। त्यसपछि फेरि तपाईँको 78 सालमा आन्दोलन गऱ्यौँ, सम्झौता गऱ्यौँ र तपाईँ हामीलाई थाहा छ 2080 साल असोज 3, 4 र 5 गते काठमाडौँमा 1,25,000 शिक्षक कर्मचारीका साथ हामीले आन्दोलन गऱ्यौँ। केही असन्तुष्ट साथीहरूले फेरि 11 गतेसम्म आन्दोलन गर्नुभयो। त्यसपछि फेरि शिक्षक महासङ्घले संयोजन गरेर नेपाल सरकारसँग 6 बुँदामा सम्झौता गर्यो अनि पटक पटक सरकारका प्रतिनिधिसँग बसेर हामीले 6 बुँदा मुख्य बुँदा अन्तर्गत सम्पूर्ण 66वटा बुँदामा सम्झौता गऱ्यौँ। आजभन्दा 18 महिना पहिले गरिसकेको सम्झौता कि नेपाल सरकारले आउँदो चाहिँ अधिवेशनबाट शिक्षा ऐनमा तमाम शिक्षक र कर्मचारीका समस्याहरूलाई समाधान गरेर ल्याउने भन्ने प्रतिबद्धता देखाएको थियो र हामी प्रतीक्षा गरेर बस्यौँ र आन्दोलन आजको होइन, आन्दोलन आजको होइन र हामी माघ 20बाट निरन्तर आन्दोलनमा छौँ। तपाईँहरूले देखिरहनु भएको छ। अस्ति चाहिँ नि हामी सम्पूर्ण पार्टीका कार्यालयहरूभित्र पनि गयौँ र आफ्ना ज्ञापन पत्रहरू बुझायौँ, ध्यानाकर्षण पत्र बुझायौँ, पालिकामा गयौँ, जिल्ला समन्वयमा गयौँ, 7वटा प्रदेशमा गयौँ, सबै ठाउँमा गयौँ, अभिभावक, विद्यार्थी, पत्रकार, नागरिक समाजसँग बसेर अन्तर्क्रियाहरू गऱ्यौँ, पार्टीका संसदीय दलका प्रमुख सचेतक माननीयहरूसँग बसेर हामीले कुराकानी गऱ्यौँ। अन्तिममा के नभइसकेपछि गर मरको अवस्था आइसकेपछि नेपाली शिक्षक र कर्मचारीहरू फेरि अहिले हामी 20 गतेबाट बृहत आन्दोलन लिएर काठमाडौँमा आएका छौँ। हिजोबाट बृहत रूपमा चाहिँ आन्दोलन सुरु भएको छ। किशोर सर,
अध्यक्षज्यू, अब यो अहिले तपाईँले संसदबाट अधिवेशन अन्त्य भइसकेको परिवेश पनि छ आजको दिनमा। हिजोबाट तपाईँले आन्दोलन सुरु गर्नुभयो, यो हिजैबाट लगभग हाम्रो अब अहिलेको संसद अधिवेशन अन्त्य भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू शिक्षा ऐन नलिकन नफर्कने भन्ने जुन अड्डी कसेर बसिराख्नु भएको छ, यसले यो कतिको सम्भव र व्यावहारिक देख्नुहुन्छ?
साँच्चै वास्तवमा नेपालको शिक्षक आन्दोलन भनेको शिक्षकका निजी पेसागत हकहितका कुरा मात्रै छैन, यो तमाम शिक्षा प्रणालीको परिवर्तनको कुरा छ, शिक्षक र साथसाथै अभिभावक र विद्यार्थीको भाग्य र भविष्यको कुरा छ। आज लाखौँ चाहिँ विद्यार्थीहरू चाहिँ वैदेशिक रूपमा गए भन्ने एक किसिमको आक्षेप छ र समयानुकूल शिक्षा नीतिमा परिवर्तन छैन, ऐनमा परिमार्जन छैन, मुलुकमा लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, आज पनि 53 वर्ष अगाडिको शिक्षा ऐन लिएर नेपाली शैक्षिक प्रणाली अगाडि बढिरहेको छ। त्यसैले गर्दाखेरि हामीले बाध्य भएर मैदानमा आएका छौँ र म जहाँसम्म चाहिँ हिजोबाट संसद चाहिँ नि स्थगन भएको छ भन्ने कुरा हामीले पनि सुनेका छौँ। तर यो मुलुकको हितको लागि, शिक्षा प्रणालीको सुधारका लागि साँच्चै सरकारले चाहने हो भने अध्यादेशको बाटोबाट तपाईँ हामीलाई थाहा छ, अस्ति हिउँदे अधिवेशनभन्दा अगाडि 6वटा अध्यादेश संसदमा पेश गरिएका थिए, तीमध्ये 5वटा चाहिँ पारित भएर अस्तिका दिन 3 दिन अगाडि चाहिँ राष्ट्रिय सभाबाट प्रमाणीकरण भइसकेको अवस्था छ। हामी चाहन्छौँ जुनसुकै बाटोबाट, अध्यादेशको बाटोबाट भए पनि नेपाली शिक्षक र कर्मचारी र तमाम अभिभावक र विद्यार्थीका लागि समयानुकूल शिक्षा ऐन लिएर मात्रै फर्किने प्रतिबद्धताका साथ लाखौँ शिक्षकहरू सडकमा छौँ र आउने क्रम जारी।
अध्यक्षज्यू, अब हजुर अध्यक्षज्यू, यहाँले अघि सुरुमा पनि भन्नुभयो कि विगतमा गरेका सम्झौताहरूको कार्यान्वयनमा चाहिँ अलिकति उदासीनता देखाइयो भन्ने खालको र कतिपय मागहरूलाई त मन्त्री परिषदबाट निर्णय भएर कार्यान्वयनमा पनि गएको छ नि। जस्तो उदाहरणको लागि निर्वृत्ति भरण सम्बन्धी 2082 अहिलेसम्म नियुक्ति भएका सबै शिक्षकहरूलाई निर्वृत्ति भरणमा लाने र 2082 असार पछाडि मात्रै नयाँ चाहिँ शिक्षकहरूलाई मात्रै योगदानमा आधारितमा लाने भन्ने खालको मन्त्री परिषदले निर्णय गरेको छ। कतिपय माग सम्बोधन गर्ने क्रममा सरकार रहेको छ, तर तपाईँहरू अहिले नै आन्दोलनमा आउनुपर्ने केही समय कुर्दाखेरि यो मागहरू सम्बोधन हुन सक्थ्यो होला नि त।
किशोरजी, वास्तवमा विश्वास गर्ने आधार भेटिन्न। हामी त्यसका लागि सरकारलाई धन्यवाद दिन चाहन्छौँ। 66वटा बुँदामध्ये एउटा बुँदा चाहिँ सम्बोधन भएको छ। कम्तीमा अहिले लक्षण आइसक्नु पर्थ्यो। हामीले मागेको के हो भने एक थान शिक्षा ऐन हो। तपाईँ हामी नै विचार गरौँ कि चाहिँ एउटा चाहिँ निवृत्ति भरणको चाहिँ बुँदा क्याबिनेटबाट पारित गरौँ भन्दैमा तपाईँको 75मा चाहिँ 37, 26, 27 वर्षसम्म अस्थायी अवधि भएर साथीहरू स्थायी हुनुभएको छ। उहाँहरूको चाहिँ निवृत्ति भरण कसरी सम्भव छ र उहाँहरूको अस्थायी अवधि नजोडिकन? त्यस कारणले गर्दाखेरि यो अधुरो छ, अपुरो छ, फेरि पनि स्वागत योग्य छ। त्यस कारणले गर्दाखेरि हामीले त हाम्रा मागका लागि र हाम्रा मुद्दाका लागि मात्रै होइन नि, यो समग्र मुलुकको शैक्षिक प्रणालीको विकासका लागि र सामुदायिक विद्यालयप्रति चाहिँ अभिभावक र विद्यार्थीको आकर्षण बढाउनको लागि तपाईँ हामी अहिले चाहिँ विभिन्न किसिमका कुरा आएका छन् त। समयानुकूल चाहिँ शिक्षामा नीतिमा परिवर्तन नहुँदा, समयानुकूल चाहिँ सापेक्ष समय सापेक्ष प्राविधिकगत शिक्षा प्राप्त नहुँदा आज थुप्रै नेपाली छोराछोरीहरू विदेश गएर पढ्नुपर्ने बाध्यता छ नि त। त्यस कारणले अहिले हामीले सबै काम सकेका छौँ। हामीले गत वर्षबाट नै चाहिँ तपाईँको आन्दोलन गरेको तपाईँलाई थाहा छ। यो महिना पनि हामीले साङ्केतिक रूपमा चाहिँ माघ 20बाट सुरु गऱ्यौँ, वार्षिक परीक्षाहरू सम्पन्न गऱ्यौँ, विद्यार्थीहरूको रिजल्ट गऱ्यौँ, सबै तयार गरेर अब चाहिँ शिक्षा ऐन लिएर चाहिँ फर्किन्छौँ भनेर आएका हौँ नि त। हामी त के हो भने जिम्मेवार साथसाथै कर्तव्यनिष्ठ शिक्षक पनि हौँ नि त। केही दुई चार कामचोर भए भन्दैमा सबैलाई चाहिँ एउटै डालामा हालेर मुछ्नु हुँदैन भन्ने कुरा चाहिँ हामी त्यो आग्रह पनि गर्न चाहन्छौँ। र अहिले केही शिक्षक साथीहरू 4 लाख शिक्षकहरूमध्ये चाहिँ नि अहिले हामी 1 लाखभन्दा बढी यहाँ मैदानमा उत्रेका छौँ, अरू आउने क्रममा छौँ। कति साथीहरू रिजल्ट बनाइरहनु भएको छ, कति चाहिँ 8 कक्षाको परीक्षामा साथीहरू रहनु भएको छ। एससीको परीक्षा समाप्त गरिसकेपछि हामी काठमाडौँ आएको छ।
अब यो मागहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ विगतमा भएका सम्झौताहरू नै अक्षरशः पालना हुनुपर्छ भन्ने हो कि थप तपाईँहरूका नयाँ मागहरू छन्, के छ यसमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न आम जनताहरूलाई।
एकदमै क्लियर छ। नेपाली आम अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी सबैलाई हाम्रो विनम्रतापूर्वक सरकारलाई पनि के अनुरोध छ भने हामीलाई शिक्षक र कर्मचारी मैत्री, अभिभावक र विद्यार्थी मैत्री एक थान शिक्षा ऐन चाहियो। हामीले मागेको त्यही हो, चाहियो चाहियो चाहियो। यो आम नेपाली शिक्षक र कर्मचारीका माग मुद्दा पनि त्यहीँ छन्, विद्यार्थीका भविष्य पनि त्यहीँ छन्, अभिभावकको सपना पनि त्यहीँ छ। त्यसैले गर्दाखेरि यो मुलुकलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादन गर्ने मुलुकको जग नै शिक्षा भएको हुनाले यो समयानुकूल परिवर्तन कति चाहिँ किशोरजी 28 सालको शिक्षा ऐनलाई कसरी एउटा कपडा कति ठाउँमा च्यातिन्छ, टाल्दै टाल्दै 28 सालको शिक्षा ऐन आज 82 सालसम्म चलाउनु पर्ने यो बाध्यता छ। र हाम्रो के हो भन्दाखेरि शिक्षक र कर्मचारी मैत्री शिक्षा ऐन थान एक लिएर चाहिँ विद्यालय फर्किने भन्ने एकदम कडा एकदम प्रतिबद्धता।
यसमा जस्तो विगतमा यहाँले उठाउनु भएको थियो नि, यो स्थानीय तह मातहत चाहिँ विद्यालयहरू रहँदाखेरि कतिपय चाहिँ काम कार्यशैलीप्रति पनि यहाँहरूले प्रश्न उठाउनु भएको थियो, यसमा के छ, यसमा यहाँको धारणा अलिकति आम दर्शकहरूलाई बताइदिनु।
अब मुलुकको संविधानभन्दा माथि अर्को कुरा हुँदैन, तर एउटा कुरा प्रष्टसँग चाहिँ के भयो भने 2072 सालमा संविधान आयो। 72 सालमा संविधान आइसकेपछि मुलुकको शिक्षालाई चाहिँ दुईवटा अनुसूचीमा राखियो। माध्यमिक तहसम्मको शिक्षालाई अनुसूची 8 अन्तर्गत पालिकाको अधिकार क्षेत्रभित्र राखियो। त्यसपछि अनुसूची 9 मा पनि शिक्षालाई राखियो। र अब हाम्रो भनाइ के हो भने 72 सालदेखि 82 साल 81 सालसम्म करिब करिब चाहिँ तपाईँको 9 वर्ष हामीले स्थानीय पालिकामा त्यो शिक्षालाई प्र्याक्टिस गर्यौँ। प्र्याक्टिस गर्दा यो 9 वर्षमा त्यो पूर्ण रूपमा असफल भएको मानिन्छ। त्यस कारणले हामीले भनेको कुरो के हो भने अनुसूची 8 मा रहेको कुरालाई अहिले स्थगन गरौँ। संविधान संशोधन गर्दा अनुसूची 9 मा चाहिँ नि शिक्षा छँदैछ, त्यो शिक्षा।
हजुर। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ मुख्य गरी यति बेला नेपाल शिक्षक सङ्घ आन्दोलनमा होमिएको छ। विगतमा गरिएका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने लगायतका माग राखेर यति बेला शिक्षकहरू फेरि पनि काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन् र यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। मुख्य गरी मागहरू के कस्ता रहेका छन् र आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा नै केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। नेपाल शिक्षक सङ्घ कोशी प्रदेशका अध्यक्ष तेज प्रकाश चौलागाईसँग।
अब हामी
हजुर अध्यक्षज्यू। हजुर
हजुर
हजुर हजुर हजुर, यहाँको कुरा यहाँको भनाइराख्न सक्नुहुन्छ।
र हामीले 72 देखि 81 सम्मको प्र्याक्टिस हेर्दा माध्यमिक तहसम्मको शिक्षा पालिकालाई हस्तान्तरण गर्नु भनेको राज्य शिक्षाबाट पन्चिनु हो। सङ्घीय सरकारले चाहिँ तपाईँको तलब सेवा सुविधा दिन्छ भने प्रदेश सरकार पनि पन्चिने र सङ्घीय सरकार पनि पन्चियो भने चाहिँ के हुन्छ त भन्दा पालिकाले छेक्न सक्दैन। शिक्षकको तलब मात्रै राज्यले दिएर पालिकाले छेक्न सक्दैन, पालिकाको कार्यक्षेत्र र अधिकार धेरै हुन्छ, त्यहाँनिर दरबन्दी क्रिएट गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो पालिकालाई जिम्मा लाउनु भनेको राज्य पन्चिनु हो। र संसारमा तपाईँ पनि अध्ययन गर्नुहोस्, हामीले पनि अध्ययन गरिरहेका छौँ, करिब करिब 26वटा मुलुकहरू सङ्घीयता भएका मुलुक छन् र संसारमा नेपाल मात्र हो जहाँ चाहिँ स्थानीय तहलाई चाहिँ तपाईँको माध्यमिक तहको शिक्षा दिएको। अरू देशमा अध्ययन गर्न सकिन्छ, कुनै देशमा प्रदेशमा छ, कुनैमा सङ्घमा छ। त्यस कारणले यो 9 वर्षमा असफल भइसकेको प्र्याक्टिसलाई हटाउने भन्दा पनि साझा सूचीमा लगेर चाहिँ यसलाई प्रबन्ध गरिनुपर्छ जो अनुसूची 9 मा छँदैछ नि भन्ने हाम्रो कुरा हो।
हजुर हजुर। अर्को यो शिक्षकको बढुवाको सन्दर्भमा पनि प्रश्नहरू उठेका छन्। यो आवधिक बढुवा चाहिँ हुनुपर्छ भन्ने खालको माग राखिराख्नु भएको छ र अर्को चाहिँ यो प्रधानाध्यापकलाई जुन हिसाबले अहिले राखिएको छ उहाँहरूको अधिकारको विषयमा पनि प्रश्नहरू आएका छन्।
एकदम बिल्कुल
कम्तीमा प्रधानाध्यापकलाई केही अधिकारहरू दिने हो भने चाहिँ शिक्षा अथवा विद्यालय शिक्षामा केही सुधार गर्न सकिन्छ भन्ने यहाँहरूको अपेक्षा छ।
एकदम हो,
यसमा के छ यहाँको धारणा, यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस्।
एकदमै हो। किनभने हामीले पढाएका विद्यार्थीहरू खरदारमा भर्ना भएका आज उपसचिव बनिसके। हामी जुन तहमा स्थायी नियुक्ति पायौँ आज 20औं 21औं वर्षसम्म त्यही तहमा छौँ। एकपटक प्रावि लेभलका शिक्षकहरूको लागि 15 वर्षीय आवधिक बढुवाको प्रावधान आन्दोलनपछि आएको थियो। त्यस कारणले आवधिक बढुवा भइदियो भने, किनभने मूल यसको के हो त भन्दाखेरि शैक्षिक गुणस्तर प्राप्त गर्नको लागि गुणस्तरीय शिक्षा चाहिन्छ। गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय म्यान पावरहरू आकर्षित हुनुपर्छ। त्यस कारणले गुणस्तरीय शिक्षकहरू जरुरी पर्छ र गुणस्तरीय शिक्षकका लागि चाहिँ के हुन्छ, गुणस्तरीय सेवा सुविधा हुनुपर्छ। यो शिक्षक महासङ्घको मान्यता हो। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब हामीले गुणस्तरका लागि पनि यो लडाइँ लडेका छौँ। र अब जहाँसम्म विद्यालयका चाहिँ प्रधान अध्यापकको भन्ने कुरा छ, आवधिक बढुवाको कुरा त्यस अर्थमा जरुरी छ भन्ने मैले कुरा गरेँ। र विद्यालय आज 17-18 सालमा तपाईँ चाहिँ के हो त भन्दाखेरि विद्यालयको चाहिँ आधारभूत तहको प्रधान अध्यापकलाई 300 अनि उपल्लो आधारभूतलाई 200, 300 र 500 भत्ता छ, हेर्नुहोस् है। र हामी पनि के चाहन्छौँ भन्दाखेरि विद्यालयको परिवर्तनको मुख्य प्रशासनिक जिम्मेवारी भनेको प्रधान अध्यापकले लिनुपर्छ। र म त के विश्वास गर्छु भने विद्यालयको शैक्षिक स्तर उन्नति प्रगति गर्ने 50% हात त प्रधान अध्यापकै हुन्छ भन्छु। त्यसैले गर्दाखेरि प्रधान अध्यापकलाई पनि के हो त भन्दा समय सापेक्ष आत्मसम्मानमा चोट नपुग्ने गरी एउटा ससम्मान चाहिँ एउटा चाहिँ नि कम्तीमा चाहिँ विद्यालय भनौँ समय सापेक्ष चाहिँ हजुरको भत्ता सुविधाको पनि प्रबन्ध गर्नुपर्छ, अधिकार पनि दिनुपर्छ। र शिक्षक महासङ्घको कुरा के हो त भन्दाखेरि अधिकार सँगसँगै हामीले कर्तव्य पनि पालना गरेर जानुपर्छ। जो कामचोर, जो कर्तव्यनिष्ठ हुनुहुन्न शिक्षक साथीहरू, उहाँलाई कारवाही गर्दाखेरि शिक्षक महासङ्घ कारवाही फिर्ता गर्नुपर्छ भनेर कुनै पनि ठाउँमा उभिँदैन। यस कुरामा एकदम प्रष्ट छ। र योदेखि बाहेक पनि किशोर सर, हाम्रो आन्दोलन ती तमाम 34,000 चाहिँ बाल विकास शिक्षकहरू, जसमा 99% महिला शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको मासिक तलब अहिले 8,000 देखि 15,000 को बिचमा छ। त्यसका लागि पनि हामीले आवाज उठाएको। र अरू विद्यालयमा सबैभन्दा बढी खट्नुपर्ने हामी शिक्षकहरू पुग्नुभन्दा पहिला चाहिँ पुग्नुपर्ने कर्मचारीहरू 10 भन्दा अगाडि 9 बजी पुग्नुपर्छ।
हामी 4 बजी हिँड्छौँ भने उहाँहरू झ्याल ढोका बन्द गरेर 4 बजी पछाडि जानुपर्छ। आज हेर्नुहोस् त मुलुकका तमाम ती 35-36 हजार विद्यालय कर्मचारीहरू
हजुर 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 हजुर। अब यो
न उहाँको चाहिँ सेवा सुविधा राज्यले ग्यारेन्टी गरेको छ। 3500देखि लेखा कर्मचारीको 13,500सम्म सेवा सुविधा छ। उहाँहरूको बिहान बेलुकाको चाहिँ पेट कसरी चल्छ, कसरी परिवार चल्छ, कसरी शिक्षा दीक्षा हुन्छ, यो चाहिँ एउटा ठुलो चाहिँ एउटा विभेद छ। यो विभेदको अन्त्यका लागि पनि यो आन्दोलन हो के।
हजुर हजुर। अध्यक्षज्यू, अब यो अर्कोतर्फ चाहिँ नि यो राजनीतिक दलहरूले पनि अहिले यो विधेयक अथवा शिक्षा ऐन पारित गर्ने सन्दर्भमा चाहिँ कतिपय शिक्षकहरूमाथि पनि आरोप लगाउँदै आउनुभएको छ कि यो राजनीतिक रूपमा चाहिँ शिक्षकहरू बढी क्रियाशील भए अथवा चाहिँ कार्यशैली अथवा कार्य प्रगति जुन हिसाबको हुनुपर्ने हो त्यो खालको चाहिँ देखिएन भन्ने खालको आरोप तपाईँहरूमाथि लगाउँदै आउँदाखेरि चाहिँ तपाईँहरूको भनाइ के छ यो विषयमा?
हामीले राजनीतिक दलको सदस्यता हामीलाई चाहियो भनेर आन्दोलनमा भनेका छैनौँ।
हजुर
हामीले हाम्रो ट्रेड युनियन अधिकार, जो हामी एउटा चाहिँ बौद्धिक श्रमिकहरू हौँ, हामीले श्रमिकहरूले पाउने ट्रेड युनियन अधिकार जुन छ आफ्नो पेसागत आन्दोलनको लागि, पेसागत सुरक्षाको लागि एउटा सिबिए, यो हाम्रो बार्गेनिङ एजेन्सी हो नेपाल शिक्षक महासङ्घ सिएनटी भनेको, यो हाम्रो चाहिँ ट्रेड युनियन अधिकार चाहिँ हनन हुनु हुँदैन, हाम्रो त्यो छ। हामीलाई राजनीतिक दलको सदस्यता देऊ भन्ने कुरामा हामीले चाहिँ त्यो जोड गरेका पनि छैनौँ। जुन जुन राजनीतिक दलले चाहिँ त्यो अर्थ लाउनु भएको छ भने कुनै पनि त्यो कुरा हामी मान्न तयार छैनौँ। कसैले आफ्नो विचारको भावनाले चाहिँ कम्तीमा आफ्नो चाहिँ पढाइलाई नबिगारिकन, विद्यार्थीको भाग्य र भविष्यलाई चाहिँ कुठाराघात नगरिकन चाहिँ उपल्लो समयमा विद्यालयदेखि चाहिँ समयदेखि बाहिर छुट्टीको समयमा कसैले गर्छ भने ती शिक्षकहरू हिजो लोकतन्त्रका लागि गणतन्त्रका लागि पनि लडेका छौँ। 200-250 भन्दा बढी शिक्षकहरू शहीद हुनुभएको छ। त्यो विचारबाट कोही जान चाहनुहुन्छ भने त्यसमा हाम्रो केही भन्नु छैन, तर हामी चाहिँ ट्रेड युनियन अधिकार हाम्रो सुरक्षित हुनुपर्छ। ट्रेड युनियन अधिकार सुरक्षित हुनुपर्छ भनेको हामीलाई राजनीतिक दलको सदस्यता लिन पाऊँ भनेर भनेको भनेर अपव्याख्या गर्ने कुराले चाहिँ शिक्षकहरूलाई मानमर्दन भएको छ। त्यस कुरामा एकदम प्रष्ट हुन चाहिँ म विनम्रतापूर्वक अनुरोध गर्छु।
हजुर। अब अध्यक्षज्यू, अब यो आन्दोलन कहिलेसम्म चल्छ? यहाँले त अघि सुरुमै भनिसक्नुभयो हामी शिक्षा ऐन नलिकन फर्कँदैनौँ भनिसक्नु भएको छ। अब यो हिसाबले गर्दाखेरि कहिलेसम्म चल्छ, के छ तपाईँहरूको यो विषय राखिदिनुहोस् न अन्त्यमा।
आज पनि 1 लाखभन्दा बढी शिक्षकहरू अहिले सडकमै छौँ।
हजुर
यो आउने क्रम जारी छ।
हजुर।
करिब करिब 2/3 शिक्षकहरू चाहिँ हामीले यहाँ उतार्ने भन्ने हाम्रो योजना हो। 1 लाख शिक्षक त विद्यालयमा अन्तिम रिजल्ट गर्ने, अभिभावकसँग टच हुने, विद्यार्थीसँग परामर्श गर्ने कुरामा 1 लाख शिक्षकहरू त रहनुहुन्छ, विभिन्न विद्यालय रोकेर पनि बस्नु पर्यो, हाम्रो त्यो जिम्मेवारीको कुरा हो। अरू बाँकी शिक्षकहरू रोटेसनको आधारमा काठमाडौँ आउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो अलिकति चाहिँ यो आन्दोलन चाहिँ हामी के विनम्रतापूर्वक सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ भने यसपालिको शिक्षक आन्दोलन कुनै पनि भुल भुलैयामा पर्ने छैन। शिक्षक महासङ्घको नेतृत्वलाई पनि हामी सजग गराउन चाहन्छौँ। तपाईँहरू कुनै पनि ललिपपमा नभुल्नुहोला, बाँकीमा उधारोमा सम्झौता नगर्नुहोला। कम्तीमा तपाईँहरूले यो तमाम शिक्षक र कर्मचारीको यो अन्तिम लडाइँ भएको हुनाले अब आउँदो चाहिँ भर्ना अभियानको बेला पनि आउँदैछ, अब 12को परीक्षाको बेला पनि आउँदैछ। त्यस कारणले हामीले यो साँडो चुङ्ग्याएर विद्यालयमा फर्किनु छ। अभिभावक र विद्यार्थी हामीलाई कुरेर बसिरहनु भएको छ। त्यस कारणले हामी सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ भने आज बेलुका अब भोलिसम्ममा प्रधानमन्त्री फर्किनुहुन्छ होला। अब प्रधानमन्त्रीसँग परामर्श गरेर कम्तीमा शिक्षा मन्त्रीज्यूले यी 80का माग मुद्दालाई समेटेर संसदमा जुन विचाराधीनमा रहेको छ त्यसका सभापति लगायत सदस्यज्यूहरूले उपसमितिले पनि ध्यान दिएर यसलाई समेटेर चाहिँ एउटा अध्यादेश मार्फत चाहिँ क्याबिनेटमा लाने र अध्यादेश चाहिँ लगिसकेर पारित गरेर राष्ट्रपतिबाट चाहिँ जारी गरिसकेपछि हामी सर्लक्क एकदम खुसीका साथ चाहिँ विद्यालय विद्यालयमा फर्किन्छौँ। नत्र भने यही काठमाडौँका सडकहरूमा अब हामीले बस्नुपर्ने बाध्यता अहिलेको परिस्थिति छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद किशोरजी।
हजुर
कम्तीमा नेपाली शिक्षक र कर्मचारीको आवाज म मार्फत तपाईँको लोकप्रिय टेलिभिजन मार्फत चाहिँ नेपाली जनता, अभिभावक, विद्यार्थी समक्ष, शिक्षक कर्मचारी समक्ष पुर्याइदिने चाहिँ प्रयास गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद शिक्षक महासङ्घको तर्फबाट।
हजुर, हस्, धन्यवाद यहाँलाई। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो कोशी प्रदेश नेपाल शिक्षक सङ्घका अध्यक्ष तेज प्रकाश चौलागाई। मुख्य गरी विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै यति बेला शिक्षकहरू पुनः काठमाडौँमा आन्दोलनमा उत्रिएका छन्। हिजोबाट आन्दोलन सुरु भएको थियो र यस विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, काठमाडौँ उपत्यका बिहिबार पनि काठमाडौँमा वायु प्रदूषण उच्च रहेको छ। विश्वका प्रदूषित सहरको सूचीमा काठमाडौँ दोस्रो स्थानमा रहे पनि यहाँको वायु प्रदूषण गुणस्तर निकै नै अस्वस्थकर रहेको जनाइएको छ र आज बिहान 9:30 बजेको तथ्याङ्क अनुसार चाहिँ 373 AQI यसको मापन रहेको छ र वायु प्रदूषणको यो स्तरलाई स्वास्थ्यको दृष्टिकोणले निकै नै हानिकारक मानिएको छ। यस विषयमा हामीले आज कुराकानी गर्ने प्रयास गरेका थियौँ। समय अभावको कारणले कुराकानी गर्न सकेनौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यम प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या गुनासो समाधानका लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।